ल साथीहरू, आज हामीले cash flow statement using direct method पढ्छौँ। हेर्नुहोस् त, क्लास 12 को अकाउन्टको क्वेसन नम्बर 21 मा आउने 8 मार्क्सको है, एकदम सजिलो लङ क्वेसनमा सबैभन्दा सजिलो भनेकै क्यास फ्लो स्टेटमेन्ट हो है। अब धेरै जसो साथीलाई के डाउट छ भने अब यो क्वेसन नम्बर 21 मा डाइरेक्ट मेथड हाल्छ कि इन्डाइरेक्ट मेथड हाल्छ भन्ने उस छ के, धेरै जसोलाई डाउट छ। अब मैले डाउट क्लियर गरिदिन्छु हजुरलाई। अब हाम्रो सिलेबस चेन्ज भएको साथीहरू कति भयो भन्दा 2 वर्ष भयो यो एकाउन्टको सिलेबस भएको। पहिला के थियो भने साथीहरू 100% डाइरेक्ट आउँछ भन्ने थियो होइन। त्यसपछि के भन्दा 2 वर्ष अगाडि एनइबीले मोडल क्वेसन इस्यु गर्दाखेरि के गर्थ्यो भन्दाखेरि एउटामा दुईटा प्याटर्न गरेको थियो, एउटामा डाइरेक्ट मेथड राख्दै थियो, एउटामा के गर्थ्यो इन्डाइरेक्ट मेथड गरेको थियो। 2 वर्ष भयो अझैसम्म कुनै पनि प्रोभिन्समा यो फाइनल एक्जाममा इन्डाइरेक्ट मेथड आएको छैन, बुझ्नु नि, अझैसम्म इन्डाइरेक्ट मेथड आएको छैन, तर आउन सक्ने चान्स त छ है। फेरि अब मैले बताइदिन्छु को कोले इन्डाइरेक्ट पनि पढ्न पर्यो, कसले पढ्न पर्ने। अब हजुरलाई मैले त ए प्लस त 100% ए प्लस ल्याउने हो, त्यो साथीले इन्डाइरेक्ट पनि हल्का हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। अब जो साथीले मलाई 50 प्लस भए पुग्छ, मलाई त्यस्तो चाहिएन भन्ने साथीले इन्डाइरेक्ट हेर्दै नहेरे पनि हुन्छ है। 90% चान्स छ साथीहरू डाइरेक्टै पर्ने छ है, बुझ्नुहुन्छ नि। 90% चान्स भनेको सबै प्रोभिन्समा डाइरेक्ट त पर्ने छ, अब 10% मात्र हो के, त्यही भएर हल्का इन्डाइरेक्ट पनि हेर्न पर्यो है। अब हजुरलाई इन्डाइरेक्ट पनि सिक्न मन छ भने मैले भिडियो पनि लिएर आउँछु है, हेर्नुहोस् त। अब हामी कहाँ जाऊँ भन्दा क्यास फ्लो फ्रम डाइरेक्ट मेथडबाट। अब यसमा भनेको नर्मल यति बेसिक कन्सेप्ट बुझौँ, हेर्नुहोस् त। अब क्यास फ्लो भनेको के हो? क्यास भनेको पैसा, पैसा फ्लो भनेको कता बग्दैछ, पैसा कता बग्दैछ भन्ने हो के। अब तपाईसँग पैसा आयो भने प्लस गर्ने हो, क्यास इन भयो भने प्लस, क्यास आउट भयो भने माइनस, यति मात्र हो। यति बुझ्नुभयो भने 8 मार्क्स आयो, बुझ्नुहुन्छ नि। तपाईसँग पैसा आयो भने प्लस गर्ने, तपाईसँग पैसा गयो भने माइनस गर्ने। अब हेर्नुहोस् हामीलाई क्वेसन कसरी दिन्छ भने डेप्टर क्रेडिट यस्तै गरेर दिन्छ होइन, इयर 1 र इयर 2 गरेर दिन्छ। अब पैसा बढ्यो कि घट्यो मात्र छुट्याउने कि हामीले। अब कुन चाहिँ बढ्दाखेरि प्लस गर्ने, कुन चाहिँ बढ्दा माइनस गर्ने, हेर्नुहोस् त यस्तै गरी क्वेसन दिन्छ। पहिला सिकाउँछ हेर्नुहोस् त, हामीलाई दिने भने के दिन्छ, एउटा हामीलाई लाइबिलिटिज दिन्छ साथीहरू, एउटा हामीलाई एसेट्स दिन्छ, एउटा हामीलाई कस्ट एन्ड एक्सपेन्सेस, एउटा हो भने कस्ट एन्ड एक्सपेन्सेस खर्च। हेर्नुहोस् त, अब यहाँ बुझ्नुहोस् है, हामीलाई के भन्ने हो, मैले 2 वर्षको दिन्छ भनेर बताएँ मैले। हेर्नुहोस् त लाइबिलिटिज, अब लाइबिलिटिज त छुट्याउन सक्नुहुन्छ नि होइन, करेन्ट लाइबिलिटिज पनि हुन्छ, त्यसपछि लङ टर्म लाइबिलिटिज पनि हुन्छ। अब यो त छुट्याउन सक्नुहुन्छ। लाइबिलिटिज बढ्यो भने, लाइबिलिटिज भनेको हामीले तिर्न पर्ने पैसा बढ्यो भने प्लस गर्ने। अब किन प्लस गर्ने भन्नु होला, तपाईसँग ब्याङ्क लोन साथीहरू पहिला थिँदै थिएन होइन, तपाईँले ब्याङ्कबाट 10,000 ल्याउनु भयो भने के हुन्छ, तपाईसँग पैसा त आयो नि, तर लोन बढ्यो, लोन बढ्दा बित्तिकै के गर्ने, प्लस गर्ने। तपाईसँग पैसा आएकोसँग मतलब भयो कि हामीसँग अरू मतलब हुँदै भएन, डजन्ट म्याटर। तपाईसँग लोन लिँदा बित्तिकै पैसा आयो, प्लस गर्नुहुन्छ। अब लाइबिलिटिज डिक्रिज भयो भने माइनस किन गर्ने भन्नुला, तपाईँले लाइबिलिटिज डिक्रिज हुन्छ, तपाईसँग सुरुमा 10,000 को लोन थियो, अहिले लोन 0 छ भने के गर्नु, तपाईँले लोन तिर्नुभयो, लोन तिर्दा बित्तिकै के जान्छ, क्यास जान्छ, क्यास जाने भयो, त्यहाँबाट माइनस गर्नु पर्यो। यहाँ हेर्नुहोस् क्रेडिटर भनेको के हो, क्रेडिटर भनेको लाइबिलिटिज हो, यो छुट्याउनु पर्यो। करेन्ट लाइबिलिटी हेर्नुहोस् त, पहिलो वर्ष 5,000 थियो, दोस्रो वर्ष हेर्नुहोस् त कति भएछ, 10,000 भएछ। तपाईँले फेरि माग्नु भएछ गरे कतिको चेन्ज भयो, 5,000, 5,000 यहाँ डिफ्रेन्स गर्ने, यो गरेर यस्तो यस्तो गर्ने होइन, यसको र यसको डिफ्रेन्स कति छ भनेर। पहिलो वर्ष 5, सेकेन्ड वर्ष 10,000, 5,000 बढ्यो नि तपाईँले के गर्नुहुन्छ, 5,000लाई प्लस गर्नुहुन्छ। अब अर्को हेर्नुहोस् त एसेट्स, अब एसेट्स हेर्नुहोस्, एसेट्ससँग फेरि ट्याक्कै उल्टो रिलेसन छ है। एसेट्स बढ्यो भने माइनस गर्नुहुन्छ, किन भन्नु होला, तपाईसँग अहिले बाइक मात्र छ, बुझ्नु नि, एउटा बाइक मात्र छ। अब के गर्नुहोस्, तपाईँले कार किन्नुभयो, कार किन्दा बित्तिकै त के भयो, सम्पत्ति बढ्यो, तर हामीले क्यास के गरिन्छ, तपाईँले के बाइक किन्नलाई कार किन्नलाई के गर्नुहुन्छ, पैसा त तिर्न पर्यो, पेड गर्दा बित्तिकै के भयो, माइनस गर्न पर्यो। यो कुरा ध्यान दिनु होला है। हेर्नुहोस्, सम्पत्ति बढ्नु भनेको तपाईँले पैसा तिरेर सामान किन्नु हो, त्यही भएर माइनस गर्न पर्यो। अब सम्पत्ति डिक्रिज भन्दा बित्तिकै प्लस गर्ने हो, किन भन्नु होला, सम्पत्ति डिक्रिज हुनु भने के हो, तपाईँले सामान बेच्नु हो, तपाईँले कार किन्नुभयो, बाइक फेरि बेचिदिनु भयो कि बुझ्नुभयो नि, बाइक बेचिदिनु भयो, त्यही भएर प्लस गर्नु पर्यो, बेच्दा बित्तिकै त क्यास आउँछ। अब कस्टको कुरामा, है खर्चको कुरामा हेर्नुहोस् त, अब खर्चको कुरामा बढ्ने घट्ने हुँदैन है, यो हामीलाई खर्च भनेको हामीलाई के दिन्छ? खर्च भनेको हामीलाई एडिसनलमा दिन्छ है, बुझ्नु नि, एडिसनलमा दिन्छ के। त्यही पनि एडिसनलमा नदिए पनि हामीलाई त्यो 2 वर्षको भनेर दिँदैन के। खर्च हुनु भने के हो? तपाईँले क्यास तिर्नु हो, माइनस गर्न पर्छ सिधै, बुझ्नुहुन्छ नि, माइनस गर्नु पर्यो। हेर्नुहोस् त, यहाँ डेप्टरको सिकाइन्छ, डेप्टरको छुटेछ नि। हेर्नुहोस् त, पहिलो वर्ष डेप्टर 20,000 थियो, दोस्रो वर्ष कति भयो हेर्नुहोस् त। डेप्टर भनेको के हो? डेप्टर भनेको एसेट्स हो। एसेट्स बढ्दा बित्तिकै के गर्ने हेर्नुहोस् त, एसेट बढ्दा बित्तिकै घटाउने, कति डिफ्रेन्स कति छ? 10,000 छ, 10,000 घटाउन पर्यो। अब मेन जान्न पर्ने कुरा हेर्नुहोस् त, हामीले जान्न पर्ने कुराहरू के के छन् यसमा? जान्न पर्ने भनेको साथीहरू तिनवटा कुरा हुन्छ है। एउटा भनेको साथीहरू अपरेटिङ एक्टिभिटिज हुन्छ, एउटा हामीलाई इन्भेस्टिङ एक्टिभिटिज हुन्छ, एउटा हामीलाई फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। हेर्नुहोस् त, अपरेटिङ एक्टिभिटिजको तपाईँले 3 मार्क्स पाउनुहुन्छ, इन्भेस्टिङको 2 मार्क्स, फाइनेन्सिङको 2 मार्क्स। हेर्नुहोस् त, गर्नुहोस् त, 5 7, अब 7 भयो भन्नु होला, लास्टमा 1 नम्बर हुन्छ है, लास्टमा हामीले क्लोजिङ ब्यालेन्स मिलाएको 1 नम्बर हुन्छ, त्यसमा नझुक्किने। हेर्नुहोस् त, अब अपरेटिङ एक्टिभिटिजमा के के जान्छ भन्नु होला। अपरेटिङ एक्टिभिटिजमा भनेको साथीहरू हाम्रो खर्च जान्छ है, खर्च र अर्को जाने भनेको करेन्ट एसेट, अर्को भनेको करेन्ट लाइबिलिटी जान्छ है अपरेटिङ एक्टिभिटिजमा। यसको सबभन्दा धेरै मार्क्स हुन्छ, यसमा दुई चारवटा थप्न पनि पर्छ। अब हेर्नुहोस् त, अब इन्भेस्टिङ एक्टिभिटिजमा के के जाला भन्नु होला। इन्भेस्टिङ एक्टिभिटिजमा जाने भनेको फिक्स एसेट, बुझ्नु नि, फिक्स एसेट्स र इन्भेस्टमेन्ट मात्र, सर्ट टर्म होइन कि लङ टर्म इन्भेस्टमेन्ट, बुझ्नु नि, केही नदिए लङ टर्म हुन्छ है, नझुक्किनु होला। अब हेर्नुहोस् त, सीमा भनेको हाम्रो के छ? Finance and activities. Finance and एक्टिभिटिजमा के जान्छ भन्दा एक्सेप्ट करेन्ट लाइबिलिटिज, जम्मै लाइबिलिटिज जति फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। अब करेन्ट लाइबिलिटिज किन जान्न? करेन्ट लाइबिलिटिज भनेको त अपरेटिङ लाइबिलिटी, उसमा अपरेटिङ एक्टिभिटीमा जान्छ, त्यही भएर। अब हामीले के गर्छौँ साथीहरू, फर्म्याट हेर्छौँ है, फर्म्याट कस्तो हुन्छ भनेर। फर्म्याट भनेको अरूको जस्तै ट्याक्कै सेम हुन्छ है, पार्टिकुलर अमाउन्ट, यसमा रफ अमाउन्ट गर्नुहुन्छ, यसमा भनेको टोटल अमाउन्ट गर्नुहुन्छ, यही मात्र फरक हो। सबभन्दा सुरुमा के भन्थेँ मैले साथीहरू, cash flow from operating activities है, ओए भनेको अपरेटिङ एक्टिभिटिज है। यसमा भनेको हाम्रो कतिवटा 1 2 4वटा एक्टिभिटी हुन्छ है। हेर्नुहोस् त, एउटा भनेको क्यास कलेक्सन फ्रम कस्टमर हुन्छ। क्यास कलेक्सन फ्रम कस्टमर भनेको कस्टमरबाट पैसा ल्याउने कि। हेर्नुहोस् त, कस्टमरबाट पैसा ल्याउनु भनेको सबभन्दा सुरुमा खोज्न पर्ने हजुरले सेल्स है। सेल्स जति दिन्छ नि त्यसलाई प्लस गर्ने। सेल्स गर्नु भनेको तपाईँले मलाई पेन बेच्नु भने तपाईँसँग के आउँछ? पैसा। पैसा आउँदा बित्तिकै प्लस गर्ने हो। हामीसँग के क्यास आयो भने प्लस गर्ने, क्यास गयो भने माइनस गर्ने। अब हेर्नुहोस् त, डेप्टर, डेप्टर भनेको के हो? करेन्ट एसेट हो। डेप्टरको अर्को नाम के हो भन्नुहोस् त? डेप्टरको अर्को नाम भनेको एआर भनेको एकाउन्ट रिसिभेबल, बुझ्नु नि, एकाउन्ट रिसिभेबल। अब डेप्टरलाई अर्को के पनि नामले भनिन्छ? बिल्स रिसिभेबल पनि भनिन्छ है, नझुक्किन। कहिले कसो डेप्टर दिन्छ, कहिले कसो डेप्टर नदिएर अकाउन्ट रिसिभेबल पनि दिन सक्यो, बिल्स रिसिभेबल पनि दिन सक्यो। मैले के भने, यो त करेन्ट एसेट्स हो। अब एसेट्स बढ्यो भने के गर्नुहुन्छ? एसेट्स बढ्नु भनेको तपाईँसँग पैसा आउनु हो कि जानु हो? जानु हो। एसेट्स बढ्यो भने माइनस गर्नुहुन्छ, एसेट्स घट्यो भने प्लस गर्नुहुन्छ, यो त बुझ्नुहुन्छ। अब अर्को डिस्काउन्ट, डिस्काउन्ट भनेको तपाईँले दिएको है अरूलाई, कस्टमरलाई डिस्काउन्ट दिनु भनेको हाम्रो घाटा हो, पैसा जान्छ, माइनस गर्नुहुन्छ। त्यसपछि यो तिनटैको अमाउन्ट गरेर यहाँ गर्नुहोस्, मेन अमाउन्ट यहाँ गर्नुहुन्छ, प्लसमा नि आउनु सक्यो, माइनसमा नि आउनु सक्यो। अब हेर्नुहोस् त, स्मल बीमा है, अब यसको अपरेटिङकै भित्र गयो। हेर्नुहोस् त, क्यास पेड टु सप्लायर्स, सप्लायर्सलाई क्यास पेड गरिदियो गरे। अब यसमा हेर्नुहोस् त, ट्याक्कै सजिलो है, माथिको कन्सेप्ट बुझ्नुहोस् के। सेल्सको गर्लफ्रेन्डको हो, सेल्सको girlfriend cost of goods sold हो। हेर्नुहोस् त, सेल्सको girlfriend cost of goods sold हो। कस्ट अफ गुड्स सोल्ड भनेको खर्च। ए गर्लफ्रेन्डले के गरिदिन्छन्? गर्लफ्रेन्डले खर्च गरिदिन्छन्। यसरी बुझ्नुहोस्। यो भनेको सेल्स भनेको आम्दानी हो, आम्दानी गर्दा प्लस गरिन्छ। अब सेल्सको गर्लफ्रेन्डको cost of goods sold, cost of goods सोल्डले गर्लफ्रेन्डले सधैँ खर्च गरिदिन्छन्। ए खर्च गरिदिनु भनेको घटाउन पर्यो हामीले। अब हेर्नुहोस् अर्को हेर्नुहोस्, डेप्टरको गर्लफ्रेन्ड को हो साथीहरू? डेप्टरको गर्लफ्रेन्ड क्रेडिटर हो, बुझ्नुहुन्छ नि। डेप्टर भने के हो? सम्पत्ति। सम्पत्ति बढ्यो भने हामीले माइनस गरिन्थ्यो, घट्यो भए प्लस गरिन्थ्यो। तर हेर्नुहोस् त, यहाँ डेप्टरको गर्लफ्रेन्डको क्रेडिटर, ट्याक्कै उल्टे रिलेसन हुने भयो। अब गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा मिल्दैन, उल्टे हुने भयो। हेर्नुहोस् त, क्रेडिटर भनेको के हो? हेर्नुहोस् त, क्रेडिटर भनेको लाइबिलिटिज हो। लाइबिलिटिज बढ्यो भने प्लस गर्नुहुन्छ, लाइबिलिटिज घट्यो भने माइनस गर्नुहुन्छ, यही मात्र फरक हो। अब हेर्नुहोस् त, डिस्काउन्ट, डिस्काउन्टको भाइ को हो? डिस्काउन्टको भाइ भनेको डिस्काउन्ट रिसिभ हो। डिस्काउन्ट रिसिभ भनेको तपाईँले पाउनु हो के। डिस्काउन्ट पाउँदा बित्तिकै के गर्नु पर्यो? प्लस गर्नु पर्यो। अब लास्टमा एउटा मात्र है, यस एउटा भनेको यसमा एउटा नयाँ छ कि के छ नयाँ छ भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको के हो भन्नुहोस् त? क्लोजिङ स्टक भनेको करेन्ट एसेट्स हो। क्लोजिङ स्टक यसलाई इन्भेन्ट्री पनि भन्न सक्छ है, धेरै जसो झुकिनुहुन्छ इन्भेन्ट्री।
नजिकलाई इन्भेन्ट्री। इन्भेन्ट्री भनेको पनि के हो? Current asset. Current एसेटबाट बढ्यो भने घटाउनुहुन्छ, घट्यो भने प्लस गर्नुहुन्छ। किन तपाईँसँग घट्यो भने तपाईँले बेचेको भनेर पैसा आउँछ, बढ्नु भनेको किन्नु हो। अब हेर्नुहोस् त, सीमा के पर्छ? क्यास पेड टु इम्प्लोइ है। अब तपाईँले इम्प्लोइलाई क्यास पेड गर्नुभयो, ट्याक्कै माथिको रिलेसन हेर्नुहोस् त, माथि के थियो? कस्ट अफ गुड्स सोल्ड थियो नि, कस्ट अफ गुड्स सोल्डको टाढाको गर्लफ्रेन्ड भनेर बुझ्नु है। हेर्नुहोस् त, टाढाको गर्लफ्रेन्डको हो, टाढाको गर्लफ्रेन्ड भनेको अपरेटिङ एक्सपेन्सेस हो। अपरेटिङ एक्सपेन्सेस यसले पनि खर्च हुनु भनेको एक्सपेन्सेस भनेको के हो? घाटा हो। खर्च हुनु भनेको घटाएर लेख्नुहुन्छ, माइनस गरिदिनुहुन्छ। अब हेर्नुहोस् त, यहाँ भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस है। आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ड्यु पनि भनिदिन सक्छ, झुक्किने होइन है हजुर। ड्यु भनेको के हो? यो भनेको लाइबिलिटिज हो। लाइबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस। अब हेर्नुहोस् त, आउटस्ट्यान्डिङ भनेको के हो? आउटस्ट्यान्डिङको ट्याक्कै अपोजिट के हुन सक्छ हजुर? प्रिपेड। प्रिपेड यो भनेको पाउन बाँकी भनेको, यो भनेको पहिल्यै तिरिसकेको प्रिपेड। प्रिपेड एक्सपेन्सेस भनेको के हो? Current asset. Current asset बढ्यो भने माइनस, घट्यो भने प्लस, घट्यो भने प्लस। त्यसपछि के गर्नुहुन्छ? मेन यहाँ जम्मै गर्नुहुन्छ, यो जम्मै तिनटै जोड्नुहुन्छ, त्यहाँबाट मेन कुरा यहाँ छिम लेख्नुहुन्छ है, बुझ्नुहुन्छ नि, यहाँ छिम, यसको पनि यहीँ छिम। ल हेर्नुहोस् त, अर्को भनेको डीमा भनेको इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट पेड दिन पनि सक्छ, नदिन पनि सक्छ। इन्ट्रेस्ट पेड दियो भने माइनस गर्नुहुन्छ, ट्याक्स पेड पनि दियो भने माइनस गर्नुहुन्छ है। अब एउटा कुरा यहाँ मैले बताएन, अपरेटिङ एक्टिभिटिजमा हेर्नुहोस् त, अपरेटिङ एक्टिभिटिजको यो अपरेटिङ एक्सपेन्स है, इन्क्लुडिङ डिप्रिसिएसन वा इन्ट्रेस्ट भन्यो भने घटाएर लेख्नुहुन्छ है। इन्क्लुडिङ भनौँ भने यो अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डिप्रिसिएसन र इन्ट्रेस्ट भन्यो भने घटाएर लेख्नुहुन्छ। एक्सक्लुडिङ भनेको मतलब गर्न परेन, एक्सक्लुडिङ भन्यो भने मतलब गर्न परेन। फेरि इन्ट्रेस्ट दियो भने नि त्यसलाई यहाँ छिम फेरि लेख्न पर्छ है। अब हामीले फाइनेन्सिङ हेर्छौँ, हेर्नुहोस् त, झन् सजिलो फाइनेन्स है, cash flow from financing activities. हेर्नुहोस् त, यसमा भनेको तपाईँले फिक्स एसेटको मात्र कुरा हुन्छ है। फिक्स एसेट बढ्नु भनेको के हो? तपाईँले किनेको हो, पर्चेज अफ एसेट्स भन्न पर्यो, त्यसलाई माइनस गर्नुहुन्छ। घट्नु भनेको के हो? बेच्नु हो, सेल्स अफ एसेट्स प्लस गर्नुहुन्छ। यसमा भनेको इन्भेस्टमेन्ट र फिक्स एसेट, प्लान्ट, मेसिनरी जे पनि हुनसक्छ, इन्भेस्टमेन्ट पनि हुनसक्छ। इन्भेस्टमेन्ट यहाँ इन्भेस्टमेन्ट भन्दा इन्भेस्टमेन्टलाई पनि छुट्याउनु भएन है। हेर्नुहोस् त, यहाँ प्लस माइनस जे आउँछ cash flow from investing activities भनेर यहाँ लेख्नुहुन्छ है। अब हेर्नुहोस् त, लास्ट सीमा cash flow from financing activity. Financing एक्टिभिटीमा के जान्छ भनेको एक्सेप्ट करेन्ट एसेट बाहेक सबै जान्छ। हेर्नुहोस् त, सेयर क्यापिटल, सेयर क्यापिटल बढ्यो भने प्लस गर्नुहुन्छ, घट्यो भने माइनस, किनकि सेयर क्यापिटल बढ्नु भनेको तपाईँले लोन धेरै लिनु हो। त्यही अब डिभेन्चर पनि सेम, डिभेन्चर बढ्यो भने प्लस, नाइनी माइनस। अब डिभिडेन्ड पेड, यसमा डिभिडेन्ड पेड जान्छ। डिभिडेन्ड पेड भनेको खर्च हुनु, खर्च हुनु भनेको अटोमेटिकली माइनस गर्नु। हेर्नुहोस् त के गर्नु त्यसपछि cash flow from financing activities, यसमा भनेको अब लेख्नुहुन्छ यिनीहरू तिनवटा प्लसमा नि आउन सक्यो, माइनसमा नि आउन सक्यो। अब लास्टमा 1 मार्क्स कहाँको हो भन्नुहुन्छ नि, 1 मार्क्स भनेको यसको हो के। कसरी नेट चेन्ज इन क्यास गर्नुहुन्छ, A plus B plus C. हेर्नुहोस् त, यो भनेको के हो? सी हो, यो भनेको ए, यो भनेको बी, ए भनेको अपरेटिङ, तिनटैलाई जोडेर यहाँ लेख्नुहुन्छ, बुझ्नुहुन्छ नि, तिनटैलाई जोडेर यहाँ लेख्नुहुन्छ। त्यसपछि एड के गर्नुहुन्छ? Opening balance. अब ओपनिङ ब्यालेन्स कसरी छुट्याउने होला भन्नु होला। हामीलाई ट्रायल ब्यालेन्समा क्यास वा ब्याङ्क भनेर दुईटा दिन्छ। क्यास वा ब्याङ्कलाई हेर्ने होइन है, अहिले सिकाउँछु मैले। त्यसको क्यास वा ब्याङ्कको पहिलो फर्स्ट इयरकोलाई ओपनिङ भनेर के गर्नुहुन्छ? एड गर्नुहुन्छ। दुईटा एड गर्दा बित्तिकै यहाँ आउँछ नि, यहाँ आउने अमाउन्ट क्लोजिङ ब्यालेन्स हुन्छ है। त्यो भनेको ट्रायल ब्यालेन्समा क्लोजिङ ब्यालेन्स बराबर भयो भने मिलो, नै भने बिग्रियो भने पनि थाहा हुन्छ। अब हेर्नुहोस् त, मेन कुरा सिकाउँछु। अब ट्रायल ब्यालेन्समा रिटेन अर्निङ, यो एडिसनलमा रिटेन अर्निङ र प्रोभिजन फर ट्याक्स दियो भने इग्नोर, हेर्ने चाहिँ होइन, हामीलाई चाहिँदै चाहिँदैन। अब हेर्नुहोस् त, ट्रायल ब्यालेन्समा क्यास वा ब्याङ्क भनेर दियो भने साइलेन्ट हुन्छ, हामीले पछि एन्सर चेक गर्नलाई मात्र हो के, एन्सर चेक गर्न मात्र। हामीले एउटा सोल्युसन गरेर हेर्छौँ है। अब साथीहरू यो वाला क्वेसन गरेर गर्छौँ। हेर्नुहोस् त, एउटा मैले कुरा हजुरलाई बताएको छैन कि इन्भेस्टिङ एक्टिभिटिजको माथि छ र तल एडिसनलमा दियो भने क्यान्सल गर्छ है, बुझ्नुभयो नि, एडिसनलमा दियो भने क्यान्सल गरिदिन्छ माथिकोलाई, त्यो पुनः कुरा ध्यान दिनु। हेर्नुहोस् त, सन्द सुरुमा के गर्नुहोस्, खोज्नुहोस् सेयर क्यापिटल कहाँ जान्छ, सन्द टिक लगामा। हेर्नुहोस् त, सेयर क्यापिटल कहाँ जान्छ भन्नुहोस् त, यो भनेको हाम्रो फाइनेन्सिङ हो, लोन पेएबल गरे। पेएबल भनेको कहाँ जान्छ? पेएबल भनेको हजुरलाई मैले के भनेको, पेएबललाई क्रेडिटर पनि भन्न सक्छ भनेर सिकाएको नि। यो भनेको हाम्रो अपरेटिङ भयो, एकाउन्ट पेएबल ट्याक्कै भनौँ, यो पनि अपरेटिङ भयो। एक्सपेन्सेस ड्यु, ड्यु आउटस्ट्यान्डिङ भन्छ, यो पनि अपरेटिङ भयो, यसरी टिक लगाउनु। रिटेन अर्निङ जाँदैन, क्यान्सल गरिदिनु। हेर्नुहोस् त प्लान्ट दियो नि, तर प्लान्ट हेर्नुहोस् त तल पनि दिएछ के, पर्चेज अफ प्लान्ट भन्ने, यसलाई के गरिदिन्छ, यो भनेको क्यान्सल हुन्छ है हाम्रो। सेल्स अफ इन्भेस्टमेन्ट भन्नु तल दियो, यो पनि क्यान्सल हुन्छ। तल नदिए हेर्न परो, नाइ पनि तल दिएछ भने क्यान्सल हुन्छ है, नजिक होला तपाईँहरू। अब हेर्नुहोस् त इन्भेन्ट्री पनि अपरेटिङ हो, एकाउन्ट रिसिभेबल पनि अपरेटिङ हो, प्रिपेड एक्सपेन्सेस पनि अपरेटिङ हो। यो क्यासलाई के भनेको, यो क्यास नहेर्ने भनेको नि साइलेन्ट हुन्छ, हामीले एन्सर मात्र गर्ने हो, नझुकिनु है। सेल्स भनेको के हो, अपरेटिङ हो, कस्ट अफ गुड्स सोल्ड पनि अपरेटिङ हो, अपरेटिङ एक्सपेन्सेस त हाम्रो अपरेटिङमै पर्छ। यो भनेको के हो हाम्रो इन्भेस्टिङ है, सेल्स अफ इन्भेस्टमेन्ट, यो पनि इन्भेस्टमेन्ट। डिभिडेन्ड के हो, फाइनेन्सिङ हो। हामीलाई हेर्नुहोस् त cash flow statement using direct method भनौँ नि, अब हामीले गर्छौँ है। सबभन्दा सुरुमा हामीले के गर्छौँ, cash flow from operating activity लेख्छौँ। त्यसपछि हेर्नुहोस् त cash collection from customer, sales, debtor, discount खोज्न पर्यो। अब हामी खोजौँ है, ल आउनुहोस् त। सुरुमा हामीले के खोज्न पर्छ, सेल्स खोज्न पर्छ। हेर्नुहोस् त सेल्स भनेको एडिसनलमा दिन्छ सधैँ, 9 लाख रहेछ। त्यसपछि हामीले के खोज्ने साथीहरू, डेप्टर खोज्ने हो। डेप्टर हेर्नुहोस् त, डेप्टर भन्ने कुरो त एसेट्समा हेर्न पर्यो होइन, प्लान्ट छ यो डेप्टरै छैन, अब झुक्किनुहुन्छ तपाईँ। डेप्टरलाई अर्को के पनि भन्छ, एकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल भन्छ नि। डेप्टर कति छ हेर्नुहोस् त, पहिलो वर्ष 20,000 गरे, दोस्रो वर्ष कति 30,000। यो भनेको के हो, करेन्ट एसेट बढ्नु भनेको के हो साथीहरू, करेन्ट एसेट बढ्यो भने साथीहरू हामीले घटाइन्छ होइन र, कति 10,000 घटाउन पर्यो। अब डिस्काउन्ट पनि खोज्नुहोस् त, डिस्काउन्ट दिएको छैन, नदिएको भएर हेर्न परेन। अब माथि cash flow statement लेख्नुहुन्छ, cash flow statement using direct method. हेर्नुहोस् त सबभन्दा सुरुमा एमा के गर्न पर्यो, cash flow from operating expenses, operating activities, cash collection from customer. सबभन्दा सुरुमा के जान्छ करे सेल्स, सेल्स सधैँ प्लसमा हुन्छ, हामीले बेच्दा त्यो पैसा आयो। एकाउन्ट रिसिभेबल इन्क्रिज डिक्रिज भनेर लेख्न पर्दैन हजुरले बुझिसकेपछि। हेर्नुहोस् त हाम्रो भनेको त बढेको थियो नि, करेन्ट एसेट बढ्नु भनेको के हो, हामीले घटाउनु 10,000 घट्न पर्यो। हेर्नुहोस् त अरू डिस्काउन्ट छैन, के हुने भयो, 9 लाखमा 10,000 घटाउँदा बित्तिकै 8,90,000 भयो। अब हामीले अर्को के हेर्छौँ साथीहरू, क्यास पेड टु इम्प्लोइ। हाम्रो सेकेन्डमा हुन परेको साथीहरू सप्लायर्स हो, तलमाथि भयो केही हुँदैन है, हजुरले तलमा लेखे पनि भयो माथि लेखे पनि भयो। अब यसमा के के जान्छ हेर्नुहोस् त, यसमा जाने भनेको हाम्रो एउटा अपरेटिङ एक्सपेन्सेस हो, त्यहाँबाट ड्यु पनि हो, प्रिपेड एक्सपेन्सेस पनि हो। अब खोजौँ त आउनुहोस् कति कति छ हेर्नुहोस् त, अपरेटिङ एक्सपेन्स कति छ 1,80,000, यो भने खर्च भने हामीले घटाउन पर्यो। अब अर्को हेर्नुहोस् त ड्यु खोज्नुहोस्, हेर्नुहोस् त ड्यु, यसलाई आउटस्ट्यान्डिङ पनि भन्छ नि। हेर्नुहोस् त यो भने के हो, करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज घट्नु भनेको के हो, हामीले घट्नु भनेको हाम्रो माइनस गर्न पर्यो, हामीसँग पैसा गएको 5,000 घटाउन पर्यो। अब अर्को खोज्नुहोस्, के खोज्नु पर्छ अब हामीले प्रिपेड खोज्न पर्छ। हेर्नुहोस् त प्रिपेड एक्सपेन्सेस पहिलो वर्ष 5,000, दोस्रो वर्ष 10,000 हुनु भने के हो, हामीले के गर्ने भन्नुहोस् त, हाम्रो बढ्नु भनेको हामीले किनियो नि, हामीले बढी तिर्यो, हामीसँग के छ, हामीसँग पैसा आयो कि गयो, गयो नि, 5,000 गयो, यता 5,000 गयो, यता पनि 5,000 गयो। अब हामीले के गर्नु पर्यो, अपरेटिङ एक्सपेन्सेस 1,80,000 माइनस गर्नुहुन्छ। एक्सपेन्सेस ड्यु हुँदा बित्तिकै के भनेको यो भनेको हाम्रो बढेको घटेको लाइबिलिटिज घट्नु भनेको माइनस गर्ने हो। प्रिपेड एक्सपेन्सेस सम्पत्ति बढ्नु भनेको के गर्ने साथीहरू, हामीले घटाउनु 5,000, यो गर्दाखेरि हेर्नुहोस् त 1,90,000 माइनसमा आयो। अब हामीले के गर्छौँ हेर्नुहोस् त, क्यास पेड टु सप्लायर्स गर्छौँ। यसमा भने हाम्रो कस्ट अफ गुड्स सोल्ड जान्छ, त्यहाँबाट डेप्टर होइन डेप्टर जाँदैन यसमा, पेएबल भनेको क्रेडिटर जान पऱ्यो नि, क्रेडिटरलाई अर्को एकाउन्ट पेएबल, लोन पेएबल जे पनि भन्न सक्छ। अर्को हाम्रो इन्भेन्ट्री जान्छ। अब खोजमा आउनुहोस् त, कस्ट अफ गुड्स सोल्ड भनेको हामीलाई सधैँ एडिसनल भने चाहिँ 6,50,000 यो घटाउन पऱ्यो। अर्को हेर्नुहोस् त अब के खोज्नु पऱ्यो, लोन पेएबल पहिलो वर्ष 1 लाख रहेछ, दोस्रो वर्ष 60,000। अब करेन्ट लाइबिलिटिज घट्नु भनेको हामीले के गर्नु, माइनस गर्नु हो। एकाउन्ट पेएबल हेर्नुहोस् त पहिलो वर्ष 20,000, दोस्रो वर्ष 50,000, यो बढ्नु भने के गर्नु, प्लस गर्ने हो। अर्को हेर्नुहोस् त इन्भेन्ट्रीलाई क्लोजिङ स्टक पनि भन्न सक्छ है, पहिलो वर्ष 1 लाख, दोस्रो वर्ष 60,000। करेन्ट एसेट घट्नु भनेको हामीले के गर्नु, प्लस गर्नु हो। अब हेर्नुहोस् त कस्ट अफ गुड्स सोल्ड 6,50,000 minus गरियो, लोन पेएबल हाम्रो के गरेको घटेको नि, घटेको भएर 40,000 घटाइयो, एकाउन्ट पेएबल बढेको त्यही भएर प्लस गरियो, इन्भेन्ट्री पनि घटेको, घट्दा बित्तिकै प्लस, यो प्लस है साथीहरू। अब हेर्नुहोस् त यो प्लस यो प्लस, यिनी दुईवटा प्लस यिनी दुईवटा माइनस गर्दा कति हुन्छ, 6,20,000 हुन्छ। अब हेर्नुहोस् त यो माथिका सबै गर्नु है अपरेटिङको।
8,90,000 प्लस 8,90,000मा के गर्नुहोस्, यो 1,90,000 र 6,90,000 दुईटा जोडेर घटाइदिँदा हेर्नुहोस् त 80,000 आयो। यसलाई के भन्नु पर्यो हामीले? Cash flow from operating activities. अब हामीले के हेर्नुहोस्, फाइनेन्सिङ एक्टिभिटीमा जानु पर्यो। हेर्नुहोस् त, अब हामीले यसमा ट्याक्स र इन्ट्रेस्ट भन्ने दिएको छैन है, दिए भए त्यो पनि लेख्न पर्थ्यो, बिर्सिनु होला है त्यो पनि। हेर्नुहोस् त, अब हामी केमा जान्छौँ? Cash flow from investing activities. अब के के पर्छ हेर्नुहोस् त भन्ने साथीहरू, हाम्रो फिक्स एसेट हो। अब फिक्स एसेट माथिका क्यान्सल भइसकेको छ। अब तल हेर्नुहोस् त, purchase of plant, plant purchase गर्नु भनेको पैसा तिर्नु, माइनस गर्न पर्यो। सेल्स गर्नु भनेको हामीसँग पैसा आउनु हो, यति मात्र छ। प्लान्ट भन्ने इन्क्रिज डिक्रिज भन्न पर्दैन नि साथीहरू, 1,20,000 माइनस गर्न पर्यो, इन्भेस्टमेन्ट 20,000। हेर्नुहोस् त, cash flow from investing activities कति हुनुभयो? 1 लाख मात्र हुनु पर्यो। अब हामीले के हेर्छौँ साथीहरू? अब फाइनेन्सिङको हेर्छौँ है, फाइनेन्सिङ गरेर अब फाइनेन्सिङ हेर्नुहोस् त, फाइनेन्सिङमा अब के जान्छ? सेयर क्यापिटल, डिभिडेन्ड। अब खोजौँ त आउनु, सेयर क्यापिटल पहिलो वर्ष 3 लाख, दोस्रो वर्ष 3,75,000, बढ्दा बित्तिकै प्लस गर्न पर्यो 75,000। अब डिभिडेन्ड सिभिडेन्ड केही छैन। अब हेर्नुहोस् त, डिभिडेन्ड पेड छ 45,000, यो भनेको खर्च। सेयर क्यापिटल बढेको 75 प्लस गर्नु पर्यो, डिभिडेन्ड पेड यो भनेको खर्च 45,000 घटाउनु पर्यो। इनरिट हेर्नुहोस् त, 75मा 45,000 गर्दा 30,000 आयो। अब हामीले के गर्नु पर्यो? Net change in cash, A plus B plus C. A भनेको हाम्रो 80,000, बी भनेको एक लाख माइनस हजार, सी भनेको हेर्नुहोस् त, सी भनेको कति छ? 30,000। 80 प्लस 30 कति? 1,10,000 माइनस 1 लाख गर्दा हाम्रो 10,000 आयो। नेट चेन्ज इन क्यास 10,000 रहेछ। अब ओपनिङ ब्यालेन्स कहाँको लेख्ने होला भन्नुलाई हेर्नु, बुकमै दिन्छ, क्यास वा ब्याङ्क भनेर दिन्छ। अगाडिको वर्षको है 55,000लाई ओपनिङ ब्यालेन्स 65,000 भनेको एन्सर आउँछ है, जोड्दाखेरि यति आउन पर्यो। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अब ओपनिङ ब्यालेन्स हाले 55,000 जोड्दा बित्तिकै कति आयो? 65 आयो नि। यो 65 आउनु भनेको मिलेको हो, यहाँ चाहिँ तपाईँको फरक आयो भए बिग्रियो भन्ने थाहा हुन्छ है। अब कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।